एउटा मेमे हुनुहुन्थ्यो अरे कि, कथा भनेको है। अब मेमे भनेको चाहिँ बिहान चाहिँ अब वज्रगुरु जप्ने, एकछिन सुन्नुहोस् है, जसले सुन्दा पनि हुन्छ। वज्रगुरु जप्ने अरे क्या, कथा जोक्स भन्दैछ, जोक्स पनि एउटा इन्सपिरेसन पनि हो होइन। असराको पानीले छमछम भिजेको अपाई। साथीभाइ आज चाहिँ असार 2 गते हो, 3 गते हो होइन। गाना सुन्नुभएको असारको पानीले भने सुबु ब्रोको हाम्रो दसैँमा त योपालि त फेरि म त भुँडकोट लगाइदिन्छु नि यो गाना त, एक्लै गोठमा बसेर भए पनि गाउने हो। काँक्रा त खानु मन लाग्यो, होस् खाँदिनँ होला साथीभाइ काँक्रा। त्यो उखानै छ नि, पहिला पहिला बाजेहरूले भन्थ्यो उखान क्या, अर्काको आली पनि ननाङ्नु अरे, अर्काको गाली पनि नखानु अरे भन्छ नि। सिँगान झन्डै निस्क्यो, ठिक्कै हो साथीभाइ हो, त्यसरी भनेको होइन। नर्मल दाउ पऱ्यो भने त के को आली न गाली है, बारी भत्काएर पनि जाने हो साथीभाइ। आमा ल साथीभाइ अरू त्यस्तै हो। आज असार 3 गते होइन, हेर्नुहोस् त दिन पनि अब के भन्नु, अब डोसै पादेको जस्तो भइरहेछ होइन धुम्मा। तर यो पनि एउटा प्रकृतिको दामी समय हो क्या, असार साउन भन्नेहरू हुन्छ नि। मान्छेले चाहिँ मङ्सिर महिना खालि दामी हुन्छ, हुन त दामी हो कि, तर बाह्रै महिना राम्रो हुन्छ साथीभाइ। हरेक ऋतु राम्रो हुन्छ, त्यो हेर्ने दृश्य चाहिँ हुनु पऱ्यो आफ्नोमा क्या। इङ्ग्लिसमा एउटा प्रोभर्ब छ नि, इङ्ग्लिस भाषामा, beauty lies in the eyes of the beholder भन्छ नि। सो यो पनि प्रकृतिको कस्तो राम्रो हेर्नु त सिजन होला। हाम्रो मान्छेहरू चाहिँ बेसी नै बाठो भयो क्या, प्रकृति विपरीत बेसी नै लोभ के बिना लागेको, रुख बेसी काटपाट ढुङ्गा माटो गिटी बलुवा बेसी नै त्यो उयो गरेर क्या, लोभ गरेर चाहिँ अहिले के भन्नु प्रकृति विपरीत भएर नै अहिले तपाईँले न्युजहरू सुन्नुहुँदै होला होइन। मान्छे बगायो अरे, कुनै के लग्यो अरे, अब के गर्नु अब असार साउन आज यति बेला भेल बाढी आउने समय नै हो, हामीले केही गर्नु सक्ने होइन। यो त स्वयं भगवानै आयो भने पनि साह्रो पर्छ हौ, भगवान्लाई पनि इम्पोसिबल भन्छ। प्रकृतिको चिज है साथीभाइ, जस्तो सुकै भए पनि प्रकृति विपरीत चाहिँ नहुँ है। अन्त अब दुःख लाग्छ नि। अन्त अस्ति एकजना बहिनीले भन्दैछ कि दा त्यहाँ त मान्छे एक्सिडेन्ट भएर मरेछ पो त, त्यहाँ त यस्तो भएर पो मरेछ त हो भनेर भन्छ कि। अब हुन त अब मेरो एन्सर सुन्दा नमिठो लाग्छ होला हजुरहरूलाई, तर म चाहिँ यो भन्छु, त्यो नाथे संसारमा 100 जना 200 जना मान्छे मर्दा फरक पर्दैन क्या। दिनमा कति हजारौँ लाखौँ प्राणीहरूको हत्या हुन्छ, यो कुरा पनि बुझ्नु जरुरी छ क्या। साँच्ची त साथीभाइ, हुन त सुन्दा चाहिँ नमिठो सुन्छ कि नाथे 100 200 मान्छे मर्दा सुबु ब्रो नै मऱ्यो भने पनि फरक पर्दैन। आज सुबु ब्रो पतञ्जलि रोडमा भिडियो बनाउँदा बनाउँदै लड्यो भने मतलब हुँदैन संसारलाई, तर एक दिनमा कति प्राणीहरूको हत्या हुन्छ त। आमामामा बाख्रा सुँगुर के के हो नि, मान्छे त राक्षस हो साथीभाइ। यो कुन पाएन के के पनि खाएको है, त्यसो अर्ग्यानिक पतञ्जलि आँप पनि त अन्त राम्रै बिचरा के को छ साथीभाइ। म त फेरि एक छुप तलमाथि बोल, त्यो एउटा लामा थियो अरे कि साथीभाइ हो, मेमे भनौँ न, अब म पनि अब एउटा बुद्धिस्ट घरनामा जन्मेपछि होइन, एउटा मेमे हुनुहुन्थ्यो अरे कि, कथा भनेको है। अब मेमे भनेको चाहिँ बिहान चाहिँ अब वज्रगुरु जप्ने, एकछिन सुन्नुहोस् है, जसले सुन्दा पनि हुन्छ यो वज्रगुरु जप्ने अरे क्या, कथा जोक्स भन्दैछ, जोक्स पनि एउटा इन्सपिरेसन पनि हो होइन। त्यो मैले मेरो एन्सर चाहिँ जोड्नु खोजेको यहाँ, मेमे लामा मेमे होइन। हेलो welcome back, आउँदैछु म एकछिन वेट। हाँ साथीभाइ एकछिन, कहाँ छ banana, where is your banana? आसिङ एउटा जोक सुनाउँछु, सुन्ने?
रोपेको
ए एउटा मेमे थियो अरे कि, लामा मेमे। अब बिहान वज्रगुरु पेमा जप्ने हो, 12 बजी पनि वज्रगुरु पेमा जप्ने, ओमाने पेमा सिधै हुँ जप्थ्यो अरे। अब बिचरालाई उसलाई चाहिँ अब एउटा आर्थिक अवस्था आएर अब समस्या परेर चाहिँ ऊ बाहिर देश काम गर्नु जानु पऱ्यो अरे क्या। तर पनि अब बाहिर देशमा काम चाहिँ एकदम हल्का अरे क्या उसलाई, मेमे हो भनेर चाहिँ। अन्त एकदम हल्का ड्युटीहरू गयो, फेरि आयो भित्रै क्या, एकछिनको ड्युटी चाहिँ के रहेछ भने कि स्विच दबाउने खालि अरे क्या, अन गरिदिनु पर्ने अरे टाइममा गएर। फेरि आयो वज्रगुरु पेमा जप्यो, फेरि बेलुका गयो स्विच अफ गर्यो, हल्का जब। 8 महिना भइसक्यो अरे काम गरेको। मेमेलाई त मनमा लाग्यो अरे, होइन म काम त मेरो दामी छ, हल्का छ हो, अनि यो स्विच दबाउँदा चाहिँ के चाहिँ हुँदो रहेछ हौ भनेर चाहिँ हेर्नु गएको थिएँ कि। मेमे गएर चाहिँ सुई 8 महिना पछि स्विच दबाएर उता हेरेको कि, हेऱ्यो अरे कि, एक स्विच दबाउँदा चाहिँ उता चाहिँ आमा 3-4 हजार कुखुरा चाहिँ एकैतालमा मर्दो रहेछ अरे कि। आयो एक स्विचमा चाहिँ उता चाहिँ हेर्दा हेर्दा चाहिँ पाँच अब हुन्छ नि 5-6 हजार त कुखुरा मर्दो रहेछ अरे साथीभाइ एकै स्विचमा होइन। त्यहाँदेखि चाहिँ मेमेले चाहिँ हुँदैन यस्तो काम चाहिँ भनेर चाहिँ छोडेर चाहिँ आएको अरे क्या, हुन्छ नि। त्यो मैले भनिसकेको यही हो क्या, मान्छे मर्दा केही फरक पर्दैन क्या, हुन्छ नि। अब कर्मले निर्भर गर्ने चिज हो कि, तर हेर्नु दिनमा कति प्राणीहरूको हत्या हिंसा हुन्छ होइन, त्यो हेरी त केही पनि होइन जस्तो लाग्छ क्या। मैले नराम्रो बोल्यो भने मन दुखायो भने सरी भन्न चाहन्छु, हुन्छ। हुन त अब मान्छे जिन्दगी भने सबैको अमूल्य हो, चाहे गाई बाख्रा सुँगुर होस् कि गाई हेर्नुहोस् त, घरमा मान्छे भयो भने गाई, घरमा मान्छे मरेको छ भने गाईले आँखाबाट आँसु झार्दछ, मैले देखेको फिलिङ्स भन्ने आफ्नो जग्गामा छ कि, आफ्नो आफ्नो प्राणीलाई आफ्नो आफ्नो ज्यानको माया छ हो। अन्त म पनि त्यही भएर चाहिँ म हत्या हिंसा अब मैले मेरो आफ्नो उदाहरण पनि दिएको भनौँ होइन, फुर्के चाहिँ भएको होइन होइन। अब म फुल्ली मेरो स्वतन्त्रले जिउनु सक्छु भनेदेखि त्यो अर्को प्राणी पनि त्यसले आफ्नो स्वतन्त्रमा जिउनु सक्ने अधिकार छ नि त, मैले त्यसलाई किन धक्का हान्नु त होइन। के कसो आज सुबु ब्रोलाई टिभी भेटेँ अरे भनेर गोरुको सुप बुम खायो भने जाति हुन्छ, ठिकै हो। त गोरुलाई पर्दाखेरि मैले पनि त दिनु सक्नु पऱ्यो, गोरुलाई चाहिँ सुबु ब्रोको खुन चाहियो भन्दा चाहिँ सुबु ब्रो त्यसले दिनु सक्नु पऱ्यो, गिभ एन्ड टेक भन्ने कुरा नि। म त फेरि एक सुत्तोलामाथि बोल्दिनँ, क्वालिफाइड एन्सर दिन्छु होइन। त्यही भएर चाहिँ यस्तो हो क्या साथीभाइ, हुन्छ नि। ल हेलो welcome back. असारको पानी त आज डरलाग्दै आएछ हो म्याम। त्यो मेरो पिज्जा बनिसक्यो, पिज्जा फ्राइड राइसहरू भइसक्यो। पिज्जा फ्राइड राइसहरू खाने बानी कि बिहान बिहान ट्याक्कै मन पर्दैन अरूहरू त म त साथीभाइ हो होइन। अहिले घरि चाहिँ यस्तै छ यी पतञ्जली बाटो, केरा गाडी होइन, यहाँ हेरिहाल्नु। लम्बेडा त फेरि बोटमै हिर्काइदिउँ यो पनि, लम्बेडा पनि काँक्रा जस्तो खाने भए त अस्ति तुरिदिएको नि मैले। म त अब रिसाउँछु बोल्दै बोल्दिनँ। साथीभाइ यहाँ पनि फ्लड आएछ है, लम्बेडा बारीमा पनि फ्लड आएछ, हेरिहाल्नुहोस्। पुरा अहिले असारको भेल पहिरोले लम्बेडा पल्टाएर यहाँ घर जल घर नलमा ल्याएको रहेछ। यो त खानुहुन्छ नि हौ है हजुर। ए तेरेको साथीभाइ हेरिहाल्नुहोस् यहाँ अब हो, हेरिहाल्नुहोस् अब यो चाहिँ खानुपर्छ हो। ऊ फेरि भेलबारी आइछ हौ साथीभाइ, हेरिहाल्नुहोस्। लु टमाटर चाहिँ अब चाहिँ पुग्छ हौ। आयो ल पकाउन यो। ल त साथीभाइ हो, यो रमबेडा चाहिँ अहिले चाहिँ पुरा ओभरफ्लो भइरहेको रहेछ गाउँ गाउँ बस्तीमा हो, हेरिहाल्नुहोस् है म्याम। यो चाहिँ के हो, खाना त हुन्छ नि त यो बिक्री चाहिँ हुँदैन साथीभाइ हो होइन, तर अब यो पनि पाउनु फोक्टै पाउनु हो भने चाहिँ अब यो पनि चिजै हो। के भन्छ सब्जीमा चाहिँ नि म्याम रमबेडा चाहिँ गहना अरे हौ सब्जीको, रमबेडा बिना त कुनै सब्जी त मिठो हुँदैन अरे। अन्त लिएर साथीभाइ अब यति चाहिँ अब अहिले एकदम फ्यालाफ्याल होइन, एकदम डरलाग्दो छ अब मोदीजीको चामलभन्दा बेसी यहाँ लम्बेडा थुप्रिसक्यो। Hello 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 Madhuri Dixit, hello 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 Madhuri Dixit, hello hello आयो। हेलो सर, कस्तो हुनुहुन्छ? ठिकै हुन्छ? दाँतमा के कोटाउनु भएको, मासु खानु भएको थियो कि हौ?
मासुको हड्डी अड्केछ।
हँ? हामीले चाहिँ माधुरी दीक्षित भन्छ नि, खासै माधुरी भन्ने चाहिँ हिन्दी वर्डमा चाहिँ दामी रहेछ क्या खासमा चाहिँ। राम्रो चिजलाई चाहिँ माधुरी भन्दो रहेछ नि त हिन्दीमा चाहिँ क्या, हिन्दी भनौँ यो मराठी भाषातिर हुनुपर्छ हौ, हुन्छ नि। साथीभाइ अब चाहिँ म चाहिँ कहाँ जाँदैछु भने चाहिँ कटहरबारी अट्याक गर्नु जाँदैछु। कटहर खानु मन लाग्यो, हाम्रो क्या फलिदिएको छ है, लिची पनि छैन त्यो छेउको। एकैछिन साथीभाइ म त्यहाँ पुग्दैछु, कटहर तपाईँहरूलाई देखाउँदैछु हो, त्यहाँदेखि खा हो भाइ। ओ आसेङ के हो? ओ उहाँ ओ आसेङ, ओ आसेङ यहाँ लु साथीभाइ हौ, अर्ग्यानिक होमियोप्याथिक पतञ्जलि केराको बोटमा आज फर्स्ट टाइम देख्दैछु पाइनएप्पल पनि फलेको रहेछ। आयो साथीभाइ हौ, हेरिहाल्नुहोस् यहाँ केराको बोटमा। अब हेर केरा चाहिँ कस्तो हरियो मजाको हो, बच्चा रहेछ फल्नु चाहिँ। आयो साथीभाइ लु हेर ल, पाइनएप्पल पनि त रहेछ अन्त। लु लु आमामामा, यो त अन्त अचम्मै भयो त दार्जिलिङ केटा हो साथीभाइ हो। अब केराको बोटमा चाहिँ केरा नै छ एउटा होइन, त्यो नि घनाघोर पाकिरहेको छ। फेरि यहाँ हेर्नु नि, उयो पाइनएप्पल पनि रहेछ। यसलाई त्यो नेपालीमा के भन्छ, कटहर, भुइँ कटहर पनि फलिरहेको रहेछ आसिङ। यो त अन्त अचम्मै पर्ने खालको कुरा भयो त साथीभाइ, हेरिहाल्नुहोस् त। बिहान बिहान पतञ्जलि के देख्नु पर्यो यस्तो। आमा, खोइ एउटा चुडाएर खाइदिउँ। ऊ आम साथीभाइ यहाँ हेरिहाल्नुहोस् लु। सेटिस। ल साथीभाइ यो पाइनएप्पल चाहिँ म निकाल्दैछु होइन। खोइ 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 आम्बो, यो त उपत्रै गरेको छ साथीभाइले हेर्नु त। अब केराको बोटमा कहिले यो पाइनएप्पल फल्छ साथीभाइ हो? हुँदैन नि साथीभाइ, यो त अन्त हावा रहेछ हौ। यो को उपद्रो गरेको थियो पनि एकछिन यहाँ सोध्छु ल। हेलो, यो चाहिँ केराको बोटमा चाहिँ यो कसले राखेर उपद्रो गरेको? हँ? उल्टा जमाना अरे। केराको बोटमा कहिले पाइनएप्पल फल्छ? त्यो नहुने कुरा। यो पनि टक्कै टङ्ग्राएर राखेको होला यो। अन्त लु हेर त साथीभाइ, अन्त अमैनी लु केरा फलेको रहेछ साथीभाइ, लु हेरिहाल्नुहोस्। हर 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 परेको केरा फलिरहेको रहेछ। ल साथीभाइ अहिले घरिफेरि हामी welcome to the organic Taramandal homestay.